यो रङ्गशाला चाहिँ प्रदेशकै पहिलो रङ्गशाला हो जो अहिले निर्माणाधीन छ र चाँडै नै यो सम्पन्न हुने कुरा भर्खरै यो निर्माणसँग सम्बन्धित हाम्रो श्याम श्रेष्ठले बताइ पनि सक्नु भएको छ र सकेसम्म छिटो काम सकाउन र काम सकाउनको निम्ति आवश्यक बजेटहरूको चाहिँ बन्दोबस्त गर्नको निम्ति, त्यसको व्यवस्थापन गर्नको निम्ति मैले आश्वासन पनि दिएको छु। यो भोजपुर जिल्लाको एउटा गहना नै हो यो रङ्गशाला र यसलाई हामीले चाहिँ प्राथमिकतामा राखेरै यो निर्माण कार्यलाई पनि अगाडि चाहिँ बढाइराखेका छौँ र यो छिट्टै नै चाहिँ सम्पन्न चाहिँ हुने विश्वास पनि छ। यो लगायत धेरै आयोजनाहरू भोजपुरमा चाहिँ सञ्चालनमा छन्। एउटा सडक कालोपत्रे भइसकेको छ, त्यसपछि सडक पुलहरू बन्दैछन्, झन्डै आधा दर्जन सडक पुलहरू तयार हुँदैछन् र ती आयोजनाहरूमा आवश्यक बजेटको चाहिँ प्रबन्ध गर्नको निम्ति, त्यसको व्यवस्थापन गर्नको निम्ति सम्बन्धित मन्त्रालयलाई मैले चाहिँ निर्देशन गरी पनि सकेको छु र कुनै पनि आयोजनाहरू बजेटका कारणले चाहिँ रोकिने छैन।
यो भोजपुर फुटबल ग्राउन्ड रङ्गशाला मेरो सम्झौता 2080 सालसम्मको हो र भए पनि मैले चाहिँ कामलाई युद्ध स्तरमा अगाडि बढाएको छु। लगभग लगभग 85% काम भइसकेको छ। भुक्तानीको अभावको कारणले काम गर्न अत्यन्तै अप्ठ्यारो छ। यदि भुक्तानी गर्न मन्त्रीज्यूलाई अहिले मैले भनेको छु, भुक्तानी छिटै गरिदिन्छु भन्नुभएको छ। यदि समयमा भुक्तानी भयो भने यो असार मसान्तमा मैले कम्प्लिट गरिदिन्छु।
जस्तो अहिलेसम्म चाहिँ यो युद्ध स्तरमा हेर्दाखेरि कति प्रतिशत जति काम सम्पन्न भयो?
यो अहिले लगभग लगभग 85% काम समाप्त भइसकेको छ।
भनेपछि यो समयमै सकिने चाहिँ उनै छ नि।
समयमा सकिनुपर्छ। यो सरकारले बोनस पनि खुवाउनु पर्ने स्थितिमा मैले युद्ध स्तरमा काम अगाडि बढाइदिएको छु।
सर्वप्रथम त पहिलो कुरो त यो रङ्गशाला, अन्तर्राष्ट्रिय रङ्गशाला बन्न मुख्यमन्त्रीज्यूले जुन पहल कदमी गरेर बजेट छुट्याउनु भयो त्यसको लागि धन्यवाद दिनुपर्छ। र सोचे जस्तो ढङ्गमा नबने पनि एउटा पूर्वाधार पूर्वी पहाडी जिल्लाले पाइरहेछ र तथापि यसमा केही प्राविधिक समस्याहरू चाहिँ धेरै भेटिएका छन्। जस्तै डिपिआर बनाउँदाखेरि अब डिपिआरमा अलिकति ध्यान नपुर्याइएको कुराहरू छन्, त्यहाँ धेरै स्ट्रक्चरहरू बनेका छैनन्, अलिकति ग्राउन्डको जग्गा कति हो, त्यसमा कहाँनिर कुन स्ट्रक्चर बनाउने भन्ने कुरामा विशेष अध्ययन नपुगे जस्तो लागेको छ हामीलाई। तथापि हामीले पछिल्लो समयमा त्यहाँ थप्नुपर्ने कुराहरू, त्यो स्थानलाई रङ्गशालामा आवश्यक पर्ने पूर्वाधारहरू के के छन् भनेर ती सम्पूर्ण कुरालाई समेटेर हामीले केही पत्रहरू पनि हामीले सहरी विकासमा भवनमा पठाइसकेका छौँ। अवश्य पनि त्यसलाई कार्यान्वयन हुन्छ होला। तथापि अब जुन कुराहरूलाई हामीले समेट्नुपर्छ ती कुरालाई हामीले मजबुत रूपमा समेटेका छौँ, त्यसलाई सम्बोधन हुने पक्षमा जान्छ भन्ने हामीलाई लागिरहेछ।
जस्तो यसले गर्दाखेरि भोजपुरमा खेल क्षेत्रमा कस्तो टेवा पुग्छ, कतिको युवाहरूलाई समेट्छ, त्यो पनि थोरै भन्नुहोस् न।
अवश्य पनि अब यो रङ्गशाला भनेको युवा केन्द्रितै हो। यसले विशेष गरी युवाहरूलाई एउटा उत्प्रेरणा जगाउँछ। यो खेल मैदान तयारी भइसकेपछि युवाहरू यहाँ प्रत्यक्ष रूपमा प्रशिक्षण लिने, प्रशिक्षण दिने लगायतका आफ्नो वृद्धि विकास गर्ने, खेल क्षेत्रमा आफूलाई अलिक अगाडि ल्याउने कुराहरू अवश्य पनि उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। यो मुख्य यसको यो पूर्वाधार बन्नुले युवाहरूलाई एकदमै ठुलो उजागर गराउँछ।
दर्जन कि हामी ग्राउन्ड लगाइसक्यौँ। यहाँ भित्तामा अलिकति हो तर अलिक बढ्ला।
केटीहरूले पनि दार्जिलिङमा भएको मात्र हेर्छ अरे, हाम्रो त खोइ दुई तिनवटा सुँगुरको जगर जस्तो मात्र उम्रिन्छ।
के भने सर?
यो बिचमा भने।
के भनेछ अरे?